नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी सरकारको काम कारबाही, संविधानको कार्यान्वयन अनि घोषणा गर्ने भनेको स्थानीय निर्वाचन लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रशासकीय सल्लाहकार नारायण प्रसाद दाहाल। स्वागत छ।
हजुर, धन्यवाद।
कसरी चल्दैछ दिनहरू?
दिन त अब राजनैतिक दिनहरू चल्ने कुरा भयो क्या रे। अब अहिले विशेष गरेर नेपाली जनताको सबैको चासोको विषय अब संविधान के अरे चुनावको चाहिँ तिथिमिति तोक्ने कुरा एउटा मुख्य कुरा, त्यहाँनिर अलि बढी राजनैतिक फोकसिङ त्यहाँ भइरहेछ। त्योसँग जोडिएको प्रश्न संविधान संशोधनको प्रश्न भइहाल्यो। दोस्रो सँगसँगै एकअर्काको पूरकको रूपमा चाहिँ अलि बहस भएको छ भनौँ न। पहिलो कुरा त्यतातिर हो। दोस्रो कुरा हाम्रो फेरि विशेष गरेर अब यो पुनर्निर्माणको काम जो छ नि भूकम्पको, त्यतातिर पनि अलि बढी नै छलफल कुराकानी र चाहिँ त्यसलाई चाहिँ रिजल्ट ओरिएन्टेसन कसरी बनाउने। 1.5 वर्ष 2 वर्ष त बितिसक्यो, 2 वर्ष करिब। अब हामीले 2-4 महिनाभित्र केही न केही ओरिएन्टेसन नदिने हो भने जनताका अगाडि चाहिँ भनिएका कुराहरू र भन्ने गरिएका कुराहरू भन्न पनि नपाउने जस्तो स्थिति, भन्ने मात्र पनि नपाउने जस्तो स्थिति हुन थालिसक्यो।
यो विषयमा फेरि एकछिनमा सबै बुँदागत रूपमा आउला।
यिनै
सल्लाहकारको रूपमा तपाईँहरूको काम चाहिँ के के छ, कस्तो भइरहेछ?
होइन, हाम्रो चाहिँ त सल्लाहकारको भूमिका विभिन्न ढङ्गको चाहिँ हुने भइहाल्यो होइन। अब एउटा परराष्ट्र सल्लाहकारको कुरा अरू अरू भए। अब मैले विशेष गरेर प्रशासनिक ढङ्गले यता चाहिँ अब कहाँनिर काम कारबाहीमा अप्ठ्यारो कसरी परिरहेछ, जस्तो चाहिँ प्रधानमन्त्रीज्यूले हमेसा चाहिँ एउटा निर्देशनहरू दिने, त्यो निर्देशनको पालना नहुने कुराहरू एउटा त्यहाँनिर। र अर्को अहिले विशेष गरेर चाहिँ अब हाम्रो यो पुँजीगत खर्च जो छ नि, त्यो खर्च चाहिँ त अब धन्दा नै 11-12% भन्दा छैन भन्ने कुरा आइरहेकै छ, देखिराखेकै छ।
भएको देखेकै चाहिँ छ।
यसलाई चाहिँ यो भनेको जनतासँग जोडिएको प्रश्न हो, विकास निर्माणका प्रश्नका कुराहरू हुन्। यसलाई कसरी चाहिँ बढीभन्दा बढी जनताको चाहिँ बिचमा विकासका कामहरू लैजाने र विकास निर्माणका कामहरूलाई गति दिने भन्नेतिर पनि अलि बढी चाहिँ अहिले चासो खासो अर्थ मन्त्रालयसँग सम्बन्धित मन्त्रालयहरूसँग छलफल बहस गर्ने कुरा यस्तै यस्तै हो। अब दैनिकी भनेको यस्तै हो।
तपाईँ निकै मिठो गरेर मिलाएर भन्नुभयो है, यो बुँदाहरू हामीले हेरिरहेछौँ, छलफल पनि गरिरहेछौँ, त्यो दिशामा पनि गइरहेछ भनेर संविधान कार्यान्वयन, संशोधन, पुनर्निर्माण सबै कुरा जोडेर भ्याउनु भयो। तर देखिया छ कस्तो, केही पनि भएको छैन। तपाईँहरू सल्लाहकारको रूपमा पनि हुनुहुन्छ, अझ प्रधानमन्त्रीको बढी जसो नातेदारहरू सल्लाहकारमा हुनुहुन्छ, क्षमतावान मान्छे छैन भनेर एउटा आलोचना मान्छेले गर्ने गर्थ्यो बेलामा पनि।
होइन, त्यस्तो होइन। को छ र, को छ र, को छ र चाहिँ नातेदारहरू को हो र?
अनि 6 महिना बितिसक्दाखेरि पनि सरकारले देखिने गरेर केही पनि दिन नसके, जुन संविधानको कार्यान्वयन अनि मधेस केन्द्रित दललाई सहमति मिलाउने, संशोधन गर्ने भनेर बुँदामा टेकेर बनेको सरकार पहिलो बुँदा नै कार्यान्वयन भएको छैन। हेर्नुहोस् कति धेरै आलोचना छ, कति धेरै आलोचना खेपिरहनु भएको छ सरकारले।
होइन, पहिलो कुरा त तपाईँ हामीले बुझ्न जरुरी के छ भने नि, अथवा जनतालाई बुझाउनु पर्ने तपाईँ हाम्रो ड्युटी हो जस्तो लाग्छ।
ठिक छ, बुझाइदिउँ न त।
तपाईँले क्वेसन गर्ने, हामीले चाहिँ भन्ने कुरा नै हो।
ठिक छ, बुझाइदिउँ, त्यही भएर गरेँ मैले प्रश्न।
त्यो पहिलो कुरा त तपाईँ 1.5 वर्षसम्म रोकिएको चाहिँ जनतालाई दिने चाहिँ पहिलो किस्ता हो नि। हामी सरकारमा आएपछि त्यसको तदारुकताका साथ जसरी गयो काम, र दोस्रो किस्ता अहिले 1.5 लाखको जो किस्ता हो त्यो गइसक्यो जिल्लामा। जनताले 1.5 वर्षसम्म नपाएको कुरा हामी आउने बित्तिकै त्यसलाई जो तदारुक प्रधानमन्त्रीज्यूले जुन ढङ्गले चाहिँ त्यसमा आफ्नो इनिसिएटिभ लिनुभयो, त्यसले गर्दाखेरि अहिले दोस्रो किस्ता जिल्लामा पुगिसक्यो 1.5 लाखको। यसको अर्थ यो भएको भन्ने कि नभएको भन्ने क्वेसन क्या पढ्नुहोस्, यो पढ्नुहोस्, यो एउटा कुरा
तर यसबिचमा कुरा काटेँ मैले यहीँनिर, यसमै तपाईँलाई मैले जोड्न खोजेँ, यो चाहिँ अहिले विपक्षीले अथवा योभन्दा अघिल्लो सरकारले नेतृत्वमा भएको भए पनि यो त प्रक्रियामा गइसकेको थियो, आउँथ्यो भनेर उनीहरूले भनेका छन्।
होइन। 1.5 वर्षसम्म नभएको काम 1.5 महिनाभित्र जुन तदारुकता साथ गयो त्यो त हेर्ने कुरा त त्यो स्वतः हो नि त। 1.5 वर्ष अगाडिदेखि त गरिएको, पैसा नभएको होइन, जनताको त्यो उ नभएको होइन, त्यो जुन ढङ्गले गयो त्यो एउटा कुरा भयो। त्यसमा अहिले दोस्रो किस्ता तदारुकताको साथ जिल्ला जिल्लामा पठाइसकेको छ। अझ जिल्लामा चाहिँ उसमा चाहिँ ब्याङ्कसँग चाहिँ सम्झौता गरेर लैजाने भन्ने कुरा भइसकेको छ, गइसक्यो। मेरो हिजो मात्रै चाहिँ सिओ साहबसँग त्यो चाहिँ उसको प्राधिकरणको पुनर्निर्माण प्राधिकरणको सिओसँग मेरो कुरा भएको थियो, के भएको छ भनेको जिल्ला जिल्लामा गइसक्यो भन्ने कुरा भएको छ। अब अर्को कुरा चाहिँ त्यही पुनर्निर्माणको निम्ति मेन पावरको हिसाब किताबले अहिले हरेक चाहिँ युनिभर्सिटीबाट करिब करिब त्यो 3000 भन्दा बढी भोलिन्टियर इन्जिनियरहरू गाउँ गाउँमा जाँदैछन्। अब तालिम सुरु गर्नु को गर्छ?
पहिला गएको फर्के, अहिले फेरि जाँदैछ।
पहिला चाहिँ तलबी हिसाब किताबले त्यो उ गरेर गएका हुन्, अहिले भोलिन्टियरै हामी पठाउँदैछौँ। यो चाहिँ करिब करिब अब चाहिँ जिल्लामा जाँदैछन् होइन, तालिम दिएर।
एक हप्ता 10 दिनको धेर तालिम चाहिने सिभिल इन्जिनियर त्यो एकदम होइन, सेल होइन, त्यस्तो हुँदैन।
कामै तोकेर स्यालेरी खाएरै जाँदा त गएको थिएनन् इन्जिनियरहरू, भोलिन्टियरिङ जान खोज्दो रहेछन् होइन?
त्यो त चाहिँ जस्तो निर्देशन भयो, जुन ढङ्गको ओरिएन्टेसन भयो त्यो जान्छन्।
ए जान्छ, जस जाँदैछन्।
त्यो यतातिर हामी तदारुक छ। अर्को कुरा चाहिँ जुन विकास निर्माणका कामहरूको गतिको कुरा गर्नुहुन्छ भने स्वयं प्रधानमन्त्रीज्यू अब ती राष्ट्रिय गौरवका आयोजनाहरूमा जाने, तिनको निर्देशन गर्ने, त्यसलाई चाहिँ अनुगमन गर्ने र चाहिँ त्यसअनुसारको काम तपाईँले यसो हेर्नुभयो भने मेलम्चीकै मात्रै कुरा गर्दाखेरि पनि, मेलम्चीको मात्रै तपाईँले कुरा गर्नुभयो भने जस काम भएको छ यहाँ चाहिँ तपाईँको यता चाहिँ त्यो रिजर्भ भन्छ नि यहाँ यो उसमा के अरे सुन्दरी जल, त्यहाँ काम त्यही ढङ्गले भइरहेको छ।
धमाधम पाइप ओछ्याउने काम भइरहेछ अहिले।
अब प्रधानमन्त्रीज्यूको अहिले पनि चाहिँ वैशाखसम्म कमसेकम चाहिँ केही दिएर दसैँ अगाडि चाहिँ पानी आउँछ भन्ने कुरा त बुझिदिनु पऱ्यो नि।
नभए पनि दसैँ अगाडि।
त्यो कुरो त 48 सालदेखिको नभएको काम अहिले जुन ढङ्गले तदारुकताको साथ, मतलब सबै अहिले भयो भन्ने होइन कि त्यसलाई सम्पन्न गर्नको निम्ति प्रधानमन्त्रीज्यूले जुन चासो खासोको साथ यो सरकारले जसरी गरिरहेको छ यी चिजहरू हेर्न जरुरी छ। अब त्यति होइन, तपाईँको चाहिँ लोड सेडिङको कुरा गर्ने हो भने सायद नेपाली जनताको कल्पना तपाईँ हाम्रो कल्पनामा थिएन कि काठमाडौँमा यति छिटो यो ढङ्गले देशव्यापी रूपमै जुन ढङ्गको एउटा गइरहेको छ लोड सेडिङको कुरा, अन्तको कुरा, यसलाई के भन्ने, हामीले गरेको भन्ने हो कि नगरेको भन्ने त्यो कुरा। अब यता अहिले तपाईँले चाहिँ भनिहाल्नुभयो मलाई कि चाहिँ अब चुनावको म्यान्डेट लिएर मधेस आन्दोलन लगायतका त्यो भनेर आएको सन्दर्भमा हो।
संविधानको कार्यान्वयन गराउँछु, सबै आन्दोलनलाई टुङ्ग्याउँछु अनि चुनाव गराउँछु चैतसम्ममा, होइन?
अब चैतसम्म त अब नहुने भइहाल्यो, यसमा त वैशाखको अन्तिमसम्ममा हिजो मात्रै सरकारले चुनावको तयारीमा जाऊ, तिथिमिति चाहिँ जेठको पहिलो हप्ता अथवा चाहिँ वैशाखको लास्टसम्म हामी दिन्छौँ, चुनाव चाहिँ हुन्छ, तयारीमा जाऊ भनेर चाहिँ हिजो निर्देशन गरिसक्यो सरकारले।
वैशाखसम्म पनि नहुने भयो अब त। हो,
यसको अर्थ अब 15 दिन ढिलो छिटोको कुरा ठुलो कुरो भएन क्या, चुनाव हुन्छ, चुनाव हुन्छ, चुनाव हुन्छ भन्ने कुराको कन्फर्म छ, चुनाव चाहिँ हुन्छ।
चुनाव हुने भयो जेठसम्म, होइन? यसमा चाहिँ स्थानीय तहको हुने रहेछ कि निकायको हुने रहेछ?
अनि यसमा त कुनै प्रश्नै भएन। अब नयाँ संविधान अनुसार नयाँ संरचना अनुसार जाने भएपछि
त्यो त के को हुने रहेछ? हिजो क्याबिनेटबाट बाहिर निस्किँदा सरकारका प्रवक्तालाई सञ्चारकर्मीले सोद्धा पनि उहाँ यसरी नै अल्मलिनु भएको थियो।
होइन, एकदम बिल्कुल त्यसमा कुनै
निकायको कि तहको? स्थानीय तहको।
तहकै हुन्छ। अब त्यो त नयाँ संविधान होइन, त्यो मान्छेले होइन, क्याबिनेटमा बिल्कुल छैन, मान्छेले बहस अलिअलि गरेका छन्।
लामो बहस चल्यो, छुट्टै छुट्टै विवाद भयो। हिजो क्याबिनेटमा पनि दलहरूको बैठकमा पनि रसाकसी चलिरहेछ।
यो बेलामा चाहिँ के अरे पानी धमिलेको बेलामा माछा मार्ने दाउमा चाहिँ केही मान्छेहरू केही प्रवृत्तिहरू छन्, यसमा कुनै शङ्का छैन, तहकै हुन्छ, जान्छ।
स्थानीय तहकै हुन्छ होइन? तर स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन यसलाई परिमार्जन गर्ने कि के गर्ने भन्ने विषयमा फेरि विवाद कायमै छ।
के होइन परिवार त्यो यस्तो हो। हेर्नुहोस्, धेरै एउटा कुरो तपाईँको नेपालमा होइन आइरहेछ, आउँछ, त्यो सबै आउँछ, प्रक्रिया पुर्याएरै आउँछ।
सांसदहरूले सार्वजनिक गर्नुपर्छ भनेर संसदमा बोलिरहेछन्।
प्रक्रिया नपुर्याइकन कुनै पनि चिज हुँदैन, मान्छेले खोज्दैमा हुँदैन। यही त्यो मैले अघि भने नि, यो सबै चिज जो चाहिँ छ नि अलि नमिलेको नभएको बिचमा चाहिँ तपाईँको चाहिँ केही दाउ खोज्ने हुन्छ नि, छिर्के दाउ हान्ने खालको चाहिँ प्रवृत्ति अलि मौलाएको, त्यसले अलिकति गर्न खोजेको देख्छु मैले। तर चाहिँ चिज के हो भने अगाडि जान्छ, कुनै पनि ढङ्गले चाहिँ रोकिँदैन, कसैको तागतले रोक्नेवाला छैन। अब नयाँ ढङ्गको जे हो अहिले चाहिँ संविधानले दिएको म्यान्डेट अनुसार, नयाँ संविधानले दिएको म्यान्डेट अनुसार सबै चिज अगाडि जान्छ। यसो ढोक्कले एकदम एकदम यस्तो तपाईँ पहिला
ढुक्क हुने ठाउँै छैन। तपाईँ स्थानीय तहको निर्वाचनको लागि ठाउँ ठाउँमा स्थानीय तह पुनर्संरचनाको विषयमा अझै पनि विवाद बहस छन्। मैले भनिनँ भने एकछिन पछाडि भन्नुहुन्छ, हिजो मात्रै पनि मन्त्री परिषदले 15 दिनको समय दिएछ गरे समिति बनाएर के विवादहरू छन् भने टुङ्ग्याउने प्रतिवेदन ल्याउने भनेर भनेको विवादहरू कायमै छन्। स्थानीय तहकै निर्वाचन हामी भनिरहेछौँ, संविधानले पनि त्यो व्यवस्था गर्दै भएर भन्ने पनि बाध्यता पनि छ।
यो नेपालको पोलिटिक्समा, नेपालको सन्दर्भमा होइन, नेपालको सन्दर्भमा, नेपालको राजनीतिक समीकरणको सन्दर्भमा, यो संविधान निर्माण भएपछिको अवस्थाको सन्दर्भमा, अन्तर्राष्ट्रिय स्तरबाट हुने चलखेलहरूको सन्दर्भबाट हेर्दा अहिले जुन ढङ्गले काम अगाडि गएको छ नि, त्यो चिर्दै जाने काम चाहिँ सामान्य होइन, चान्चुने होइन।
हेर्नुहोस् है, चुनाव वैशाख जेठभित्र गर्ने पनि भनिरहेछौँ, मिति घोषणा भएको छैन।
यो चिजलाई किन चिरिया छैन?
खै त चिर्दै गएको
तपाईँको चाहिँ पुनर्संरचना आयोगले ल्याएर दियो प्रतिवेदन, हिजोसम्म एउटा ट्र्याकमा गइसक्यो, मतलब चाहिँ असन्तुष्टिहरू छन्, विशेष गरेर चाहिँ मधेसका 8 जिल्लामा चाहिँ त्यहाँका राजनीतिक दलहरूको संलग्नता नबनेको भन्ने एउटा माग छ। उनीहरूलाई त्यसमा चाहिँ संलग्न गराउनको निम्ति प्रयत्न गर्नै पर्छ। तपाईँलाई थाहा नै छ त नेपालको राजनीतिक आन्दोलनको मधेसका एकातिर आन्दोलन छ, थारूको अर्कोतिर आन्दोलन छ, जनजातिहरूको अर्कोतिर आन्दोलन छ, पहाडतिरै चाहिँ कतिपय सन्दर्भमा चाहिँ संरचनाका कुराहरू मिलेनन् भन्ने एउटा जनगुनासोहरू छन्, ओहिरिएका छन्, हामीसँग आइरहेकै छन्। त्यसलाई कुनै न कुनै ढङ्गले सम्बोधन नगर्ने हो भने, त्यो दिशातिर कोसिस नगर्ने हो भने भनिदिएको भएर सरकारले भने भएर हुनेवाला छ।
छैन
सरकारको स्थिति तपाईँले जो देखिराख्नु भएको छ, अब चाहिँ विभिन्न दलहरू मिलेर बनेको सरकार भयो। प्रवृत्तिगत ढङ्गले हेर्ने हो भने माओवादी पार्टीको प्रवृत्ति, नेपाली काङ्ग्रेसको प्रवृत्ति, राप्रपाको प्रवृत्ति लगायतका ती अरू दलहरू जसले अहिले समर्थन गरेका छन् मधेसवादीहरूको चाहिँ प्रवृत्ति, यो सबैलाई चाहिँ समायोजन गरेर सामञ्जस्यता
भनेको त्यही सत्ता समीकरणभित्र त कति समस्याहरू छन्, त्यही टिकाउन त कति गाह्रो छ, त्यहाँबाट बाहिर गएर काम गरेर देखाउन झन् कम त गाह्रो हुन्छ र भन्नु खोज्नु भयो होइन?
त्यो होइन, यो कोणबाट हेर्दा सजिलै भनिदिएका भए तपाईँलाई एउटा चाहिँ मनमा लागिरहेको छ यो गरिदिए हुन्थ्यो सरकारले, मलाई अर्को लागिरहेको छ, अर्कोलाई अर्को लागिरहेको छ, अर्कोलाई अर्को लागिरहेको छ, यो चाहिँ बिचबाट चिजलाई निकास निकाल्ने भनेको सामान्य कुरा होइन।
हो, त्यही भएर नै त्यसैले
त्यो भएको हुनाले अहिलेसम्म जो प्रोसेसमा अगाडि गयो आयो, क्याबिनेटमा प्रस्तुत भयो, क्याबिनेटले चाहिँ अब सम्बोधन गर्ने जनताका चाहिँ न्यूनतम मागहरूलाई सम्बोधन गर्ने आयोगको समिति गठन भएको छ। यता चुनावको तयारी गर्ने भनेर निर्देशन गइसकेको छ। अब यसले चाहिँ त 10 दिन 15 दिनभित्र अब त त्यहाँ धेरै ड्रास्टिक चेन्ज त हुने होइन, कहीँ न कहीँ सम्बोधन गर्न सक्ने ठाउँ छन् भने सम्बोधन गर्ने भनिएको छ। यो हिसाबले जाँदाखेरि मलाई त कस्तो लाग्छ भने अहिले भला यो ठाउँमा चाहिँ तपाईँको र मेरो चाहिँ जुन कुराकानी भइरहेछ त्यो ठाउँबाट तपाईँले क्वेसन रेज गर्ने हो, प्रश्न पार्न खोज्ने हो र सबैले बुझ्ने कुरा के हो भने जुन कन्डिसनमा जुन पोजिसनमा सरकार छ र जे कामको लागि अगाडि बढिरहेको छ यो बिचमा चाहिँ त सामञ्जस्यता गरेर यसो हेर्नुभयो भने सरकार अगाडि छ, गम्भीरताको साथ अगाडि बढेकै छ, अगाडि बढेकै छ।
छैन। कसरी छैन भने मैले अघि नै पनि तपाईँलाई भने नि, संविधान कार्यान्वयन जस मधेस केन्द्रीय दललाई मनाउनलाई जुन तपाईँले खै सक्नुभयो अथवा संशोधनको विषय खै अगाडि बढ्या, प्रतिपक्षलाई मधेस केन्द्रीय दललाई विश्वासमा लिन खै सक्नु भएको छैन।
होइन होइन, हिजोका मधेसवादी दल र पढ्न नै हिजोका मधेसवादी दलहरू र अहिलेका मधेसवादी दलहरूको स्थिति तपाईँले हेर्नुहोस् त, एउटा ट्र्याकमा ल्याउन कोसिस गरेको के भएको छ त, के भएको छ, के भएको छ?
कहाँ ट्र्याकमा छ? अल्टिमेटम दिएर बसेका छन्, त्यो दिनसम्म फलानु दिनसम्म माग पुरा भएन भने हामी फागुन लागेपछि आन्दोलन घोषणा गर्छौँ भनेको छ।
उनीहरूको एउटा कुरो पोलिटिक्समा भरे बेलुका राजीनामा दिन पर्ने स्थिति रहेछ कुनै सरकारलाई भनेर यो मतलब आम कुरा गर्दैछु मैले, भयो भने पनि एक घन्टा अगाडिसम्म यो सरकारको आयु लामो छ, यो पूर्णकाल पुरै कार्यकाल खान्छ भन्ने यो पोलिटिक्सको एउटा धर्म हुँदो रहेछ।
इन जेनरल भनेको उहाँहरूले पोलिटिकल भाषा मात्रै प्रयोग गरिरहनु भयो हो।
त्यो हुन्छ, एकदम चिज चाहिँ जान्छ, मधेसवादी दलहरू सिधै आउँछ।
त्यसो हो भने तपाईँले मधेस केन्द्रित एकछिन सुन्नुहोस् न,
तर चिज के हो भने राजनीतिमा चाहिँ भोलि बिहान के मान्दैछ भन्ने कुरा, जस्तो तपाईँले चाहिँ एमाले सदनमा त्यो संशोधन प्रस्तावको बारेमा छिरिक्कै के गर्न दिँदैन भन्ने हो नि, त्यो उनीहरूको धर्म हो प्रतिपक्षीको। गर्दै जाँदा चिज अगाडि बढ्दै गएको छ। अब भोलि बिहान त्यहाँ हेर्दै जानुहोस् क्या, हेर्दै
त्यो सजिलो सर्वोच्चको फैसलाले गरिदिएको थियो, निर्णयले गरिदिएको थियो, त्यो हामीलाई थाहा छ।
त्यो त होला नि त, होइन होइन, सर्वोच्चले पनि सही सहयोग नगर्ने, कानुनभन्दा विपरीत संशोधन प्रस्ताव ल्याएको भए त त्यो कामै लागिन्थ्यो नि त।
तर नभएको भए त्यहाँ पनि समस्या थियो। हो।
त्यो भएर त हामीले भन्दैछौँ यो विधान सम्मत छ, संविधान सम्मत छ, देशको राजनीतिक आवश्यकताले को बोध गरेको छ, त्यस कारण चाहिँ यो संशोधन ठिक छ भनेर त हामीले भनेर ल्याएको त हो। त्यो भएर त सर्वोच्चले सही भनिदियो।
अब अघिकै कुरामा फर्केर जस्तो कि
यसको अर्थ सबले विरोध गरेको बिचबाट चाहिँ काम गरेर जानुपर्छ भन्ने, कानुन गैर कानुनी भयो भने काम गरेर जानुपर्छ भन्ने चाहिँ सोच त होइन नि त। त्यसले गर्दा जे गरिरहेको छ सरकारले संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले संशोधन जो प्रस्ताव ल्याएको हो त्यो चाहिँ पनि पास हुन्छ, अगाडि जान्छै, चुनाव पनि हुन्छै। यी आन्दोलनकारी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग कुनै न कुनै ढङ्गको एउटा सहमति गरेर चिज अगाडि जान्छ, कुरा त्यो हो।
राजनीतिक भाषा त्यो बोल्नै पर्ने हुन्छ। त्यो मधेस केन्द्रीय दलको कुरा गर्दा नि तपाईँले अघि भन्नुभयो उहाँहरूले राजनीतिक रूपमा राजनीतिक भाषा प्रयोग गरिरहनु भएको छ, ठोस रूपमा उहाँहरू सन्तुष्ट जस्तै नै हुनुहुन्छ। त्यसो हो भने उहाँहरूसँग बारम्बार भेट वार्ता छलफल नगरिकन चुनावको मिति घोषणा गरौँ, छलफल गर्दै गरौँला जाउँ भन्ने ढङ्गले सरकार गएको छैन। फेरि होइन उनीहरू आन्दोलनमा छन्, बिचका लागि पहिला सहमति मिल्याउँ भनेर किन लागिरह्यो?
यही त हो त नि पोलिटिक्स भनेको। पोलिटिक्स भनेकै आन्दोलनकारीहरूसँग पनि अथवा चाहिँ विमति राख्नेहरूसँग पनि छलफल बहस गर्दै जाने, जति निकास निस्कन्छ त्यति निकास निकाल्दै जाने, जति हुन्छ त्यति चाहिँ गर्दै जाने, अनि अगाडिका चाहिँ बाटाहरू क्लियर गर्दै जाने।
गर्छ पनि भन्दै जाने, गर्छ पनि भन्दै जाने, हेर्न पनि जाने भयो होला नभए नहोला।
होइन, गरी त राखेकै छ त, गरी त राखेको छ त, के भएको छैन पहिले यो भन्नुहोस् त।
पोलिटिक्स भनेको एउटा कुरा भनिदिनुहोस् न, निर्वाचनको मिति घोषणा गर्दैछ नि, के केले रोकेको छ भन्नुहोस् त?
तपाईँ यो सरकार जुन दिन जुन दिन सरकार बन्यो,
मिति घोषणा गर्ने छ 1 2 3 के केले रोकेको रहेछ सरकारले?
होइन, यही त आन्दोलनको कुरा छ।
ल आन्दोलनको कुरा 2 नम्बर।
अब यो चाहिँ संरचनाका कुराहरू मिलिरहेको छैन, विभिन्न चाहिँ मतहरू छन् त्यहाँ, ती मिलाउनु छ होइन। दोस्रो कुरा, यो चुनावमा कुनै पनि पक्ष बाहिर नबसोस् भन्ने ध्येयका साथ सरकारले चाहिँ ती सबै पक्षहरूसँग छलफल र बहस गरिराखेकै छ। यिनै कुरा त होला, अरू के होला र?
यो चाहिँ अब 2-4 दिनमा ड्रास्टिक चेन्ज हुँदैछ, यो सबै समाधान हुँदैछ।
हामीलाई चाहिँ यो छैन कि कुन दिन मिति घोषणा गर्दा हामीले जित्छ भने साहित्य हेर्नु छैन, हामीलाई ज्योतिषीको साहित्य हामीलाई हेर्नु पनि छैन, केही पनि छैन, केही नै हेरे छैन।
केही समय अगाडिसम्म चाहिँ हेर्दै हुनुहुन्थ्यो अरे होइन? यो अति साह्रै आयो नि प्रेसर सबैतिरबाट, विपक्षदेखि जनतादेखि, संवैधानिक बाध्यता पनिदेखि प्रेसर आएपछि घोषणा गर्नै पर्छ है भन्नेमा चाहिँ पुग्नुभयो।
हो, ठीक हो।
हिसाब किताब त चलिरह होला नि भित्र, कहाँ के गर्दा के हुन्छ,
होइन होइन, एकदम यो सरकारको चाहिँ बन्नेको दिनै पहिलो काम भनेकै संविधान कार्यान्वयन गर्ने हो।
त्यही त भन्दैछु म पनि।
संविधान कार्यान्वयन भनेको चुनावै हो।
चुनावै हो मुख्य अहिले
यो कुरामा हामी गएनौँ भने सरकारको औचित्यता पुष्टि गर्न सकिँदैन। यो कुरा हामीलाई राम्रो ज्ञान छ, यो राम्रो ज्ञान छ।
छ, ज्ञान मात्रै छ।
तर त्यो चाहिँ होइन, तपाईँले त्यही अनुसार त तपाईँ अहिलेसम्म जुन गतिविधि अगाडि बढिरहेका छन्, तपाईँको चाहिँ आएको पुनर्संरचनाका कुराहरू चाहिँ मधेसवादीहरू जुन ढङ्गको आन्दोलनमा थिए, कमसेकम आन्दोलनबाट ल्याइएको छ, टेबलमा ल्याएको छ, कुराकानी भएको छ, एक हदसम्म सहमतिको दिशातिर अगाडि जाँदैछ। यो के हो?
होइन, तपाईँहरू 6 महिनासम्म होइन सहमतिमा गइरहेछ, आइरहेछ, भइरहेछ, गर्छ मात्रै भनेर नि 9 महिना आयुष छ।
होइन, भएको कुरा भयो कि भएन यो यसमा धेरै बहस गरेर यसमा बहस यो सबैले देखेको कुरा के हो भने कमसेकम चाहिँ 74 माघसम्म 3वटा इलेक्सन हुनैपर्छ।
स्थानीय तहको निर्वाचन गरेर सरकार हस्तान्तरण गर्ने भनेर सरकार गठन भएको 6 महिना बितिसक्यो।
पहिलो कुरो यो चाहिँ सबैले हेका राख्नु जरुरी छ। 3टा इलेक्सन गर्नु छ। त्यसभन्दा अगाडि यो स्थानीय तहको चाहिँ
त्यो भनेको कति महिना बाँकी छ भन्नुहोस् त? कति महिना बाँकी छ? माघ त यो माघ सिद्धियो, 1 वर्ष पनि छैन।
माघसम्म त छ नि त, अब 11 महिना छ, 11 महिना छ।
3टा चुनाव गर्नु छ हो,
चुनाव भनेको 2 महिना 3 महिनाको टाइम हुने भने 3 महिना चाहिँ 90 दिन हुने हो भने निर्वाचन आयोगले हामी गर्छौँ भनिराखेकै छन्। यसो कुनै उ छैन। कानुन हिजोदेखि त सबै निर्वाचनसँग सम्बन्धित कानुनहरू हिजो पास भइसके, पछि त अगाडि जाला नि त, जाला नि त।
पास भइसक्यो। जाला नि त, आशा मात्रै
तपाईँलाई होइन होइन तपाईँलाई भन्दैछु मैले, जाला नि त। यता त्यो धेरै आशंका गर्ने ठाउँ त होइन नि। एउटा अर्को कुरा, अब मिति घोषणा गरेर मात्रै चुनाव हुन्छ भन्ने कुराको चाहिँ यदि बुझाइ हो भने त्यो बुझाइ पूर्ण राजनैतिक बुझाइ होइन।
भनेको मिति घोषणा नगरिकन चाहिँ चुनाव हुन्छ।
राजनैतिक यस्तो होइन, यस्तो यो क्वेसन नै भएन क्या, राजनीतिक क्वेसन गरौँ क्या।
अनि अनि
चुनावको मिति मात्रै मुख्य कुरा होइन, मुख्य कुरा त्यसको तयारी हो। तयारी, कानुनको तयारी, सारा कानुन बनाउनु पर्ने थियो। कानुनको निम्ति चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ प्रतिपक्षले त्यत्रो दिन चाहिँ सदन अवरुद्ध गर्यो, त्यो पनि त एउटा अप्ठ्यारो नै थियो। यो कानुन बनिसकेको छ, संरचनाका चाहिँ सबै चिजहरू आइसकेका छन्। त्यसमा अब एउटा समिति बनेको छ, 10-15 दिनभित्र त्यसले रिपोर्ट दिन्छ होइन, अगाडि बढ्छ। इलेक्सन उसलाई चाहिँ कमिसनलाई चाहिँ तयारी गर भनेर सरकारले अगाडि बढाइसक्यो। राजनीतिक दलहरू चुनावको तयारीमा गाउँ गाउँमा पसिसकेका छन्, एक ढङ्गले आन्तरिक तयारीको निम्ति सबै गइसकेका छन्। यसले गर्दा अब चुनाव नहोला भनेर धेरै आशंका गर्ने कुरा राजनीतिक सुझबुझ हुँदैन भन्ने लाग्छ मलाई।
भनेको चुनाव हुन्छ, ठिक छ, त्यसमा त्यो नजाउँ, हामी अन्त्यतिर पनि छौँ।
हुन्छ हुन्छ।
अब सरकारको आयोगको विषयमा चाहिँ के हुन्छ? यो स्थानीय तहको निर्वाचन गरेर अनि हस्तान्तरण गर्ने कि त्यतातिर अलिक सरकार गएकै छैन?
त्यो बेलाको राजनीतिक त्यो राजनीतिक परिवेश जस्तो बन्दै जान्छ, त्यो हुँदै जान्छ। अहिले यो दिन यहाँ चाहिँ मान्छेले भन्ने गर्छ 9 महिना भन्छ नि, 9 महिना 9 दिन 9 घन्टा 9 मिनट 9 सेकेन्ड भनेर कहीँ चाहिँ तोकिएको पनि छैन, केही नै होइन।
त्यस्तो होइन,
एउटा के हो त भन्दा 3टा इलेक्सन यही सरकारले गर्ने भनेको यो चाहिँ जो समीकरण छन् है, यो समीकरण जो छ नि, प्रधानमन्त्री को बन्ला को नबन्ला एउटा कुरा, यो अहिलेको जो राजनैतिक समीकरण छ यो समीकरणले 3टा इलेक्सन गर्ने हो।
तिनटै गर्ने संविधानमा व्यवस्था भएको अनुसार। ए
कहिले चाहिँ अब प्रचण्ड कहिलेसम्म बस्ने, शेरबहादुरजी को कहिले आउने अथवा अर्कोजी कहिले आउने अथवा रामचन्द्रजी हुने हो कि, त्यो त त्यो तपसिलको कुरा हो, त्यो तपसिलको कुरा हो।
त्यो चाहिँ उहाँहरूले सल्लाह गर्नुहुन्छ होइन?
मुख्य कुरा अहिलेको यो समीकरणले 3टा इलेक्सन माघ चाहिँ 74सम्म गर्छ। यति कुरो चाहिँ ढुक्कले चाहिँ मैले भन्छु र आम नेपाली जनतालाई यो ढङ्गको चाहिँ एउटा विश्वासमा बस्न र बरु त्यसको तयारीमा जुट्न जनताहरू स्वयं आफै पनि त्यसको तयारीमा जुट्न चाहिँ म अपिल पनि गर्छु।
अब सरकारको काम कारबाहीमा फेरि फर्केर आउँदाखेरि अन्त्यतिर फेरि निष्कर्षमा भन्दाखेरि चाहिँ जस्तो प्रधानमन्त्री अनि ऊर्जा मन्त्री अरू एक दुईजना मन्त्री बाहेक अरूको काम कारबाहीको विषयमा अलिक बढी टिक्का टिप्पणी आलोचना देखिने गरेर काम भएको छैन भन्ने ढङ्गले आइरहेछन्। अलिक प्रभावकारी बनाउन के गर्ने अब?
होइन, एउटा होइन, यो प्रभावकारी भएको छैन एकदम म मान्छु।
तयारी कस्तो छ?
नेपाली जनताको आवश्यकता, आकाङ्क्षा, चाहना होइन, विकास निर्माणका कामको चाहिँ जो आवश्यकता छ नि, यो सबै चिज अब पैसा चाहिँ छैन भने नि पैसा चाहिँ खर्च 11-12%बाट भइरहेको छैन, भइरहेको छैन।
अनि हेर्नुहोस् त कति दुःखद छ है।
यो सबै चिजबाट हेर्दाखेरि सरकारले जति रिजल्ट निकाल्नु पर्थ्यो त्यो निकाल्न सकेको छैन, यसमा म मान्छु। त्यसमा चाहिँ त्यो यो गर्ने कुरा लुकाछिपा चाहिँ छैन।
लुकाछुपाएको कुरा छैन, मान्नुहुन्छ। त्यसो अब प्रभावकारी कसरी बनाउने?
तर त्यो दिशातिर अगाडि बढ्नको निम्ति मैले अघि भने नि, अहिले चाहिँ कसरी चाहिँ यो विकास खर्च चाहिँ बढी गर्ने हो, कसरी त्यो चाहिँ जनतालाई चाहिँ अनुभूत हुने ढङ्गको विकास निर्माणका काममा लैजाने हो भन्ने कुरा हामी गम्भीरता साथ लागेका छौँ, छलफलमा छौँ। राष्ट्रिय योजना आयोग, विभिन्न मन्त्रालयहरू होइन, अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गरेर करिब करिब चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले धेरै ढङ्गले छलफल, धेरै कोणबाट छलफल गरिराख्नु भएको छ। अब हामी पनि त्यसमा संलग्न छौँ। हेरौँ होइन, अब चाहिँ कमसेकम चाहिँ यो एक महिनाभित्र, के अरे यो महिनाभित्र केही न केही विकास निर्माणको नयाँ फड्को मार्ने ढङ्गले योजना चाहिँ आउँदैछन्।
ए माघ महिनाभित्रै।
त्यो आएपछि 2 महिना, 2-3 महिना जो बाँकी रहन्छ, 3 महिनामा कति गर्न सकिन्छ त्यो चाहिँ गर्ने दिशातिर हामी छौँ। तर मैले चाहिँ तपाईँलाई भन्दाखेरि कमसेकम मैले अहिले त तपाईँ मेरो अगाडि भएर मात्रै हो, म सबै मिडियाका साथीहरूलाई यो के गर्यो, कमसेकम भएका विषयमा कसरी सम्भव भयो, तपाईँ यो लोड सेडिङको सम्भावना कसरी भयो यस्तो अन्तको भनेर क्वेसन किन नगरिदिने?
हो हो, गरेको कुरा गरे भनिदिनुहोस् भनेर तपाईँले, किनभने त्यो धेरै बहस गरिसकेको विषय भएर
कमसेकम यो तपाईँहरूले चाहिँ 1.5 वर्षसम्म दिन नसकेका कुरा अहिले चाहिँ कमसेकम राहत चाहिँ जो अहिले दोस्रो प्याकेज शुद्ध जो गइरहेको छ यो कसरी सम्भव हुँदो रहेछ, के कारणले रोकिँदो रहेछ, के रहेछ भन्ने खालको क्वेसन गरिदिनु भने बरु जनताले त्यताबाट बुझ्थे क्या।
त्यो बुझिसकेको कुरा भएर नसोध्नु भयो।
खालि भन भन नेगेटिभ भन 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 भन्नेले मात्रै नेपाली जनतालाई सही सन्देश दिन सकिँदैन। हो, मैले भने गर्नुपर्ने जति हो त्यति हामी सकिरहेका छैनौँ, गर्नुपर्छ, त्यो जिम्मेवारी बोधका साथ हामी अगाडि बढेका छौँ। भएको कुरालाई कमसेकम भएको छ, बरु उत्साही बनाएर त्यो चिजलाई टेकेर अझ बढी गर्नु पर्यो है, यति त गर्नुभयो, राम्रै भएको छ, योभन्दा अझ गर्नु छ है तपाईँहरूले, किन चाहिँ ढिला भइरहेछ भनेर बरु सचेत त गराउनै पर्छ। मैले यसको अर्थ प्रशंसा गर्नुहोस् भन्ने मेरो होइन, कमसेकम सचेत पोजिटिभमा टेकेर नेगेटिभका विरुद्ध जाने कोसिस गर्नु पर्यो। नेगेटिभमै उभिया छ, नेगेटिभमै खाएको छ, नेगेटिभमै सुतेको छ, त्यो पोजिटिभ भन्ने कुरा त्यो नजिकै नल्याउने जुन प्रवृत्ति आम नेपाली भनेको यो चाहिँ मैले मिडियामा मात्र होइन, कतै पनि मैले त्यो पाउँछु क्या।
ठिक छ, त्यतातिर नजाउँ, अन्त्यतिर छौँ। अब यो राम्रो गरेको कामको विषयमा जनताले अनुभूत गरिरहेका छन्, हामीले अरू विषयहरूमा बहस पनि गरिरहेका छौँ। अहिले मुख्य विषय संविधानको कार्यान्वयन र चुनावसँग जोडिया भएर हो।
हजुर,
ठिक छ, समय सकिएको छ। तपाईँको यो महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धेरै धन्यवाद। अझै राम्रो गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ।
हस् त, thank you, धन्यवाद।
हस्, आजको 6 प्रश्नमा हामीले समसामयिक राजनीतिक विषय, सरकारको काम कारवाही, संविधानको कार्यान्वयन लगायतका विषयमा प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार नारायण प्रसाद दाहालसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।